इक्वेडरले अमेरिकाको न्यू जर्सीमा 2-1 को पुनरागमन जितसँगै पहिले नै छनौट भइसकेको जर्मनीलाई स्तब्ध पार्दै विश्वकपको नकआउट चरणमा प्रवेश गरेको छ। इक्वेडरले पाएको अप्रत्याशित विजयले स्कटल्याण्डको राउन्ड अफ 32मा पुग्ने आशालाई पनि चकनाचुर पारेको छ। गोन्जालो प्लाटाको 77औं मिनेटको विजेता गोलले इक्वेडरलाई तेस्रो स्थानमा रहेको उत्कृष्ट टोलीहरूमध्ये एकको रूपमा नकआउट चरणमा प्रवेश गरेको हो। अमेरिकाको न्युयोर्क स्थित न्यू जर्सी स्टेडियममा भएको समूह ई को अन्तिम खेलमा उपाधि दावेदार जर्मनीलाई 2-1ले आश्चर्यमा पार्दै इक्वेडरले अन्तिम 32मा स्थान बनाएरै छाड्न सफल भयो। खेलको सुरुवातमा नै लिएको अग्रता जोगाउन नसक्दा जर्मनीले पराजय स्वीकार गर्न पुग्यो। लेरोय सानको गोलमा जर्मनीले खेलको दोस्रो मिनेटमा नै अग्रता लिएको थियो, तर खेलको नवौं मिनेटमा निल्सन एङ्गुलोको गोलको सहयोगमा बराबरीमा उभिएको इक्वेडरले खेलको 77औं मिनेटमा गोन्जालो प्लाटाको गोलमा अग्रता लिएको थियो, जुन अग्रतालाई टिकाउन सक्दा इक्वेडरले 4 पटकको विश्वविजेता जर्मनीमाथि शानदार जित हात पार्यो। समूह ईमा इक्वेडरमा पराजित भएको जर्मनी विजेता र आइभरी कोस्ट उपविजेता बनेका छन्। यिनीहरू दुईको नकआउटमा प्रवेशसँगै इक्वेडर तेस्रो भएमा टोली मध्ये उत्कृष्ट 8मा आफूलाई अटाउँदै नकआउट चरणमा पुगेको हो। यस्तै फिलाडेल्फियामा भएको अर्को खेलमा पूर्व आर्सनल फरवार्ड निकोलस पेपेले 2 गोल गरेपछि आइभरी कोस्टले कुरासाओमाथि 2-0 को सहज जित हासिल गर्दै समूह ईमा दोस्रो स्थान हासिल गर्न सफल भएको छ। यो नतिजाले आइभरी कोस्टलाई इतिहासमा पहिलो पटक विश्वकप नकआउट चरणमा पुर्याउँदा कुरासाओ भने विश्वकपबाट बाहिरिन पुग्यो। आइभरी कोस्टलाई उपविजेताको रूपमा स्थान सुरक्षित राख्न केवल 1 अङ्क आवश्यक थियो, तर उनीहरूले खेललाई सुरुमै नियन्त्रण लिएर 7 मिनेटभित्र अग्रता लिए। खेलमा आइभरी कोस्टका लागि दुवै गोल निकोलस पेपेले गरे। उनले खेलको 7औं र 64औं मिनेटमा गोल गर्न सफल भएका हुन्। जुरियन गारी, ताहिन चोङ र लिआन्ड्रो बाकुनाले खतरनाक प्रहारको प्रयास गरे पनि कुरासाओले आफ्नो मनोबल गुमाएन। मध्यान्तरसम्मको खेलमा एक गोलले पछि पर्दा पनि कुरासाओले खेलमा फर्कन ठूलो मेहनत गरेको थियो, तर 64औं मिनेटमा थपिएको अर्को गोलले भने उनीहरूलाई थप निराश पार्यो। यो समूहमा जर्मनी 3 खेलमा 2 जित र 1 हारसँगै 6 अङ्क बटुलेर अङ्क तालिकाको शीर्ष स्थानमा रहँदै समूह विजेता रूपमा नकआउट चरणमा प्रवेश गर्दा आइभरी कोस्टले पनि समान 2 जित र 1 हारसहित 6 अङ्क जोडे पनि गोल अन्तरमा पछि परेर समूह उपविजेता बन्यो। जर्मनीसँगको खेलमा जित निकालेको इक्वेडर 1 हार 1 बराबरी र 1 जितसहित 4 अङ्क जोडेर अङ्क तालिकामा तेस्रो रहँदै उत्कृष्ट तेस्रो टिम बनेर इक्वेडरले पनि नकआउट चरणको यात्रा सुरक्षित गर्न सफल भयो। कुरासाओ भने 3 खेलमा 1 बराबर र 2 हारसहित विश्वकप फुटबलबाट बाहिरिएको छ।